हाम्रो नेपाली समाजमा सेक्सका बारेमा खुलेर कुरा गर्ने चलन कमै छ। झन सेक्स कसरी भन्ने बारेमा जान्ने उत्सुकता भए पनि लाज हुन्छ भनेर चुप लाग्ने चलन छ। तर सुखद जीवनका लागि सुखद सेक्स लाइफ हुनु जरुरी हुन्छ। आम जीवनमा सेक्स आधारभूत आवश्यकता नै हो। जसरी सुत्नु, खानु र दैनिक कार्य गर्नुपर्छ, त्यसै गरी सेक्स पनि मानव जीवनमा आवश्यक हुन्छ। हाम्रो समाजमा अधिकांश यस्ता परिवार छन् जसको वैवाहिक जीवन यी कारणहरूले राम्रो बन्न सकेको छैन, किनकि उनीहरूको सेक्स जीवनमा खुलेर गर्न सक्दैनन्। यसको सबैभन्दा ठुलो कारण हो कि हामीहरू सेक्सको बायोलोजिकल जानकारी लिन चाहँदैनौँ। अधिकांश परिवारहरू जोडीहरूलाई सेक्सको चाहनाको बारेमा थाहा नहुँदा यस्तो भएको हो। आज यही विषयवस्तुमा रहेर एस हेल्थ टिप्स जिडी च्यानलमा ल्याएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एस हेल्थ टिप्स जिडी च्यानललाई सब्सक्राइब गर्नुहोला। एस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। हामीमध्ये धेरैलाई सेक्स गर्ने समय कति बेला हो, कति बेला पुरुष महिलाले सेक्स गर्न चाहन्छन् भन्ने कुरा थाहा छैन। एक अध्ययन अनुसन्धानले पुरुष र महिलाको सेक्स गर्ने चाहना बढ्ने समय पत्ता लगाएको छ, जसअनुसार पुरुषलाई बिहानको समयमा सेक्स गर्ने चाहना बढी हुन्छ, तर सेक्सका लागि महिलाहरू मध्यरातमा रोमान्टिक मुडमा हुन्छन्। अध्ययन अनुसार यो सबै सेक्स हर्मोन्सका कारणले हुने गर्दछ। रातमा महिलाहरू जब सेक्सका लागि रोमान्टिक मुडमा हुन्छन् तब पुरुषहरू या त सुतिसक्छन् या सेक्समा त्यति चाहना हुँदैन जति हुनुपर्ने हो। यस्तै समस्या बिहान महिलालाई हुन्छ। त्यति बेला पुरुष सेक्सका लागि बढी रोमान्टिक मुडमा हुन्छ, जबकि त्यो बेला महिलालाई सेक्सको इच्छा हुँदैन। अध्ययन अनुसार बिहान 5 बजेदेखि 7 बजेसम्मको बीचमा पुरुषहरूमा टेस्टोस्टेरोन हर्मोनको मात्रा अत्यधिक बढ्छ, जसका कारणले पुरुषको चाहना त्यो बेला सेक्सका लागि बढी हुन्छ। सेक्सका लागि पूर्ण तयार रोमान्टिक मुडमा तयार हुन्छ। बिहानको समयमा पुरुषमा बाँकी समयको भन्दा सेक्स हर्मोन 25 देखि 50% बढ्छ। महिलामा पनि टेस्टोस्टेरोनले नै सेक्स चाहना बढ्छ, तर इस्ट्रोजन र प्रोजेस्टेरोनका कारण ब्यालेन्समा रहन्छ। महिलाहरूमा यसको मात्रा रातमा अत्यधिक बढ्छ, जसका कारण महिलालाई रातिको समयमा सेक्स गर्न धेरै मात्रा चाहन्छन्। अध्ययनमा यो पनि भनिएको छ कि पुरुषहरू जति बढी सुत्छन् त्यति नै बढी मात्रामा टेस्टोस्टेरोन बढ्छ, जसले बिहानको समयमा सेक्स गर्ने चाहनालाई ह्वात्तै बढाउँछ। उक्त अध्ययन अनुसार 5 घण्टा भन्दा बढी सुत्ने पुरुषमा टेस्टोस्टेरोनको मात्रा 15% बढ्ने गर्छ। पुरुष सुतेर उठ्ने समयमा उसलाई सेक्सको चाहना बढी हुन्छ, जबकि महिलामा ठिक यसको उल्टो हुन्छ। त्यो समयमा महिलामा सेक्स गर्ने चाहना नै हुँदैन। अध्ययनले बताए अनुसार बेलुका 6 बजेपछि पुरुषमा टेस्टोस्टेरोनको मात्रा कम हुँदै जान्छ, जबकि त्यो बेला महिलाहरूमा सेक्स हार्मोन्स बढ्न सुरु हुन्छ। बेलुका सुरु भएपछि महिलामा 40% भन्दा बढी सेक्सको चाहना बढ्छ। अफिसमा काम गर्ने पुरुषहरूमा त झन टेन्सनका कारणले टेस्टोस्टेरोनको मात्रा झनै घट्छ। जुन पुरुष तनावयुक्त कुराहरू गर्दछ अथवा तनावयुक्त जीवन बिताइरहेको छ, उस्तो पुरुषलाई झनै टेस्टोस्टेरोनको मात्रा घट्ने गर्दछ। पुरुष महिलाहरूको तालमेल मिलाउन बिराएर जोडीले एक दिन महिलाको चाहना भएको समय र अर्को पुरुषको चाहना भएको समय सन्तुलित लिन सक्ने अध्ययनको निष्कर्ष निकालेको छ। हो, यस्तै यस्तै प्रकारका स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू मेटाउनको लागि स्वास्थ्य ज्ञान, स्वास्थ्य जानकारी, स्वास्थ्य सन्देश प्राप्त गर्नको लागि एस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्न प्रेरित गरौँ। सधैँ स्वस्थ रहौँ, मस्त रहौँ। हस् त, धन्यवाद।